मंगलले राशि परिवर्तन गर्दै गर्दा यी आठवटा राशिहरूलाई भने मंगलदेवले तपाईको जीवनहरूमा सुखबाट ओके बाई बाई टाटा गर्दैछन् त। ती कुन कुन राशिहरू रहने गर्दछन् त? जुन रहेका छन् भदौको 14 गतेदेखि जुन रहनेछ कार्तिकको 9 गतेसम्म करिब करिब 54-55 दिनको समय अन्तरसम्म जुन मंगलदेव भने आफ्नो मिथुन राशिमा नै परिभ्रमण गर्नेछन् अथवा वृष राशिलाई त्यागेर मिथुन राशिमा नै परिभ्रमण गर्नेछन्। यो समय अवधिभित्र भने यी आठवटा राशिहरूलाई सुखबाट बाई बाई टाटा गर्नेछन् अथवा नराम्रो फल रहनेछ। आकस्मिक लाभ भएको थियो भने आकस्मिक हानि पनि हुन सक्दछ। व्यापारहरूमा मन्द अथवा घाटा पनि हुन सक्छ। कुनै व्यक्तिहरूसँग झैझगडा वाद विवाद पनि हुन सक्दछ। ती सम्भावित आठवटा राशिहरू भने कुन कुन रहेका छन् त? जुन पहिलो राशि रहेको छ वृष राशि, जुन दोस्रो राशि रहेको छ मिथुन राशि, तेस्रो राशि रहेको छ कर्क राशि, पाँचौं राशि भएको छ तुला राशि, छैटौं राशि भएको छ वृश्चिक राशि र सातौं राशि रहेको छ धनु राशि र आठौं सम्भावित राशि रहेको छ मीन राशि। यी आठवटा राशिहरूको जीवनहरूमा भने।